Hello everyone, welcome to my channel Maths Time with Sagar Raya. म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास 9 को विद्यार्थी पब्लिकेसनबाट पेज 173 को 6 नम्बरको डी नम्बर क्वेसन गर्न गइरहेको छु। योभन्दा अगाडि मैले 6 नम्बर ए, बी र सी को गरिसकेको छु। र हाम्रो डी नम्बरको क्वेसन भनेको sine square alpha plus tan square alpha dot sine square alpha equal to tan square alpha रहेको छ। यो क्वेसन पनि हामीले एलएचएसबाट गर्न सक्छौँ। Sine square alpha plus tan square alpha dot sine square alpha. अब यो साइन स्क्वायर अल्फालाई यतिकै छोडिदिउँ। अब टेन स्क्वायर अल्फालाई हामीले के लेख्न सक्छौँ त? यसो गरौँ, साइन स्क्वायर अल्फा, यहाँ साइन स्क्वायर अल्फा छ भने यसलाई हामीले साइन स्क्वायर अल्फा कमन लियौँ अनि यहाँ के बच्छ हाम्रो 1, अनि यहाँ के बच्छ टेन स्क्वायर अल्फा बच्छ। अनि साइन स्क्वायर अल्फा भएपछि 1 प्लस टेन स्क्वायर अल्फा भनेको के हुन्छ त हाम्रो सेक स्क्वायर अल्फा हुन्छ। अनि त्यसपछि हामीले सेक स्क्वायर अल्फालाई भनेको 1 by cos square alpha लेख्न मिल्छ। अनि sine square alpha into 1 भनेको sine square alpha by cos square alpha हुन्छ। यो भनेको हाम्रो tan square alpha which is equal to RHS proof. Hope you understand. यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला। यदि मेरो भिडियो साँच्चै तपाईहरुलाई राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस् त आजलाई यति नै। See you in the next video. Thank you.